मेरो युट्युब च्यानलको स्वागत छ। मैले अब फेरि बाहुलाको डिजाइन लिएर आइसकेको छु। मैले यो एउटा बाहुला सकेको छु। यो बाहुलामा चाहिँ मैले के गरेँ त, सुरुमा 12 नम्बर काँटीले सुरु गरेँ अनि यो बोदरमा 10 नम्बर काँटी लगाएँ। यसमा मैले सुरुमा यो बोदरमा 42 घर लगाएँ। 42 घर यो बोदरमा लगाएँ। यो बोदर कति छ म नापेर पनि देखाउँछु। यहाँ ठ्याक्कै 2 इन्चको छ है बोदर। 2 इन्च बोदर बुनेपछि मैले के गर्नुपर्छ त, यहाँनिर 9 घर थप गर्ने। 9 घर थप गरेपछि अनि त्यसपछि डिजाइन लगाउनु पर्छ। 9 घर थप गरे कति हुन्छ त, 51 घर भयो हैन। 51 घर भएपछि यो डिजाइन चाहिँ सजिलो खालको छ। यहाँ 2 घर उल्टो टिपेर यहाँ 8 घर, 8 घरको 4 घर यता 4 घर यता गर्ने, अनि फेरि 2 घर उल्टो, यो 1 घर सुल्टो, 2 घर उल्टो। यसरी चाहिँ मैले डिजाइन 51 घरको डिजाइन लगाएको छु। म हजुरलाई थालेर पनि देखाउँछु र यो डिजाइन कसरी लगाउने त्यो पनि म देखाउँछु है त। यसमा म यो 12 नम्बर काँटी यो सुरुमा मात्रै लाउने हो, त्यसपछि म देखाउँछु फेरि। यो 12 नम्बर काँटीले म यहाँ 42 घर लगाउँछु। हजुरले पनि देख्न सक्नुहुन्छ है। 42 घर पुर्याएपछि म देखाउँछु। यहाँ 42 घर लगाइसकेँ। अब म एउटा काँटी थुट्छु। एउटा काँटी थुतेर अब यो के गर्छु त, अब यहाँ म गन्छु है त। अब यो जोडी जोडी गन्छु म। 1 2 3 4 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 जोर भयो। 21 जोरको 42 घर हुन्छ। अब के गर्छु त, यी 10 नम्बर काँटी मैले तयार पारिरहेको छु। अब यो 10 नम्बर काँटीले म यो थाल्नु मात्रै 12 नम्बरले। अब यहाँनिर 2 घर सुल्टो 2 घर उल्टो म बुन्छु। यो 2 घर सुल्टो 2 घर, यो सुल्टोपट्टि चाहिँ यो पछाडिको भाग गोप्नुपर्छ है, अगाडिको भाग होइन। 1 घर 2 घर, अब 2 घर उल्टो है। अब फेरि 2 घर यसरी पछाडिबाट गोपेर यस्तो गरेर म 2 इन्च बुनेपछि कसरी घर बढाउने म त्यो पनि हजुरहरूलाई देखाउनेछु। मैले यो 2 इन्च बुनिसकेँ यहाँनिर होइन। यो 2 इन्च भयो, म नापेर पनि देखाउँछु, ठ्याक्कै 2 इन्च। अब यसमा के गर्छु त म, उल्टै हो, यताबाट चाहिँ उल्टो होइन, यताबाट सुल्टो। अब यता उल्टोबाट म बढाउँछु, 4 घर 5 घर टिप्दै म बढाउँछु। अब यो थुत्यो होइन, एक घर उल्टो यसरी बुन्यो। अब यसरी सुल्टी 2 घर सुल्टो, यो पछाडिबाटै गोप्ने हो नि त। यो बढाउँदाखेरि यो उल्टोको उल्टो सुल्टोको सुल्टो गर्ने। अब के गर्ने त, मैले यहाँबाट बढाएँ, यो तल्लो लाइनबाट यहाँबाट बढ्दै जान्छ। अब एक घर बढ्यो होइन। अब फेरि यसरी नै लैजाने, यसो गर्ने। अब 4 घर 5 घर बुनेर यो उल्टोको उल्टो सुल्टोको सुल्टै बुन्दै लैजाने, बढाउँदै पनि लैजाने। यसरी मैले एक घर बढाइसकेको छु। यसो गरेर गरेर म 9 घर बढाउँछु। यस्तो गर्ने, यो उल्टो र सुल्टो पनि डिजाइन गयो होइन। अब फेरि यहाँबाट उल्टो भागमा चाहिँ यसरी बढाउने, यस्तो गर्ने। अब यो म पल्लो चाहिँ पुर्याएको देखाउँछु। यहाँ 91 घर बनाइसकेँ, यो 9 घर थपेर होइन, ए 51 घर, सरी 91 भनेछु, 51 घर बनाइसकेँ। अब यसमा चाहिँ म के गर्छु त, अब यहाँ डिजाइन लगाउँछु यहीँदेखि। अब यहाँ के गर्छु त, यताबाट यसलाई धागो यता ल्याउँछु, 2 घर उल्टो टिप्छु, 2 घर उल्टो टिपेँ। अब के गर्छु त, यो दुईटालाई यता ल्याउने, यताको यसलाई यता ल्याउने, यसलाई यता ल्याउने, यो क्रस गर्नुपर्छ। यसो गर्यो अनि यताबाट यसरी यताबाट ल्याउने, यस्तो गर्ने। अब बुन्ने। अब यहाँनिर अलिक उ छ नि टाइट, यसलाई यसरी एकदम सजिलो डिजाइन छ यो। अब यसलाई के गर्ने त, यो चाडालाई अब यताबाट अघि यताबाट अगाडिको अहिले पछाडिबाट यसलाई यताबाट गोप्ने, यसलाई थुत्ने। अब यो दुईटालाई यता ल्याउने, यो बेला क्रसै गर्नुपर्ने छ नि त। यसरी चार चार घरको नि त यो, 8 घरको डिजाइन हुन्छ यो। अब के गर्ने, 2 घर उल्टो, 2 घर उल्टो। अब पछाडि धागो यसलाई नबुनिकन यसरी थुत्ने। अब फेरि दुई घर उल्टो, फेरि अघिको जस्तै यहाँबाट यसरी अगाडिबाट घोप्ने, यसलाई पछाडिबाट ल्याउने, यसरी यसरी बुन्नुपर्छ। अब यसरी यो क्रस यसरी सुरु गर्दै गर्दै सक्ने, अनि उल्टोमा उल्टोको उल्टो सुल्टोको सुल्टो बुनेर गर्नुपर्छ। अब फेरि पछाडिबाट यसरी क्रस गर्ने। एकदम सजिलो डिजाइन छ कि यो। अब दुई घर उल्टो, अब एक घर पछाडि यसो गर्ने, यसलाई स्लिप गर्ने, यसलाई उल्टोबाट चाहिँ टिप्नुपर्छ है यसलाई। यसो गरेर म उल्टो भागमा देखाउँछु। म अब अन्तिममा आइसकेँ, यो छेउमा आइसकेको छु। यसरी यसरी बुन्ने डिजाइन। अब यो छेउमा दुई घर छ नि, यसलाई उल्टो बुन्ने, यसरी सुल्टो भागमा उल्टो, उल्टोपट्टि सुल्टो बुन्ने यसलाई। अब के गर्ने, यो दुई घरलाई सुल्टो बुन्ने, एक घर थुत्ने अनि सुल्टो बुन्ने। अब यो आठ घरलाई उल्टो, 1 2 3 4 5 6 7 8। अब फेरि यो दुई घर उताबाट उल्टो बुन्ने थियो नि, यहाँबाट सुल्टो बुन्ने, 1 2। अब चाहिँ यो अघि थुतेको थियो नि, यो थुतेकोलाई अहिले चाहिँ बुन्नुपर्छ उल्टोबाट, 1। अब फेरि दुई घर, अब उतापट्टिबाट। अब यसो गर्दै गर्दै मैले एक उल्टोको उल्टो सुल्टोको सुल्टो 4 लाइन मैले बुनेर फेरि म डिजाइन देखाउँछु हजुरहरूलाई। यो 4 लाइन बुनिसकेँ, यो एउटा डिजाइनको यो नमुना देखिसक्यो। अब म के गर्छु त, यहाँनिर अर्को फेरि डिजाइन लगाउँछु। यो एक घर थुत्यो, यो एक घर उल्टो, अब धागो पछाडि फेरि यसै गर्ने, 4 लाइन बुन्दै यसै गर्ने, यसो गर्ने क्रस। सरी, यहाँनिर पछाडि अगाडिको पनि उन्नेछ, त्यही भएर यसरी 4 लाइन बुन्दै यसरी क्रस गर्दै, 4 लाइन बुन्दै यसरी क्रस गर्दै गर्नुपर्छ। अब यताको पछि पछाडिबाट यसरी यो चाहिँ बाकुलो क्रस बस्छ क्या, त्यही भएर राम्रो देखिन्छ। धेरै लामोमा चाहिँ राम्रो देखिँदैन। यसो गर्ने। अब दुई घर उल्टो, अब यो धागो पछाडि यसलाई थुत्यो, यसलाई चाहिँ जहिले पनि सुल्टो भागबाट थुत्नुपर्छ, उल्टो भागबाट मात्रै टिप्नुपर्छ। यसरी म अब उल्टोपट्टि कसरी बुन्ने भन्ने कुरो म देखाउँछु। यो दुई डिजाइन मैले निकालिसकेँ। अब कसरी छेउमा बढाउने भन्ने कुरो चाहिँ म यहीँबाट सुरु गर्छु। एक घर थुत्यो, अब के गर्ने त, यो मुनिको यसरी यहाँ एक घर बढे, बराबरी यता पनि बढाइयो होइन। अब उता पल्लो छेउ पनि यसरी नै बढाउनु पर्छ सँगसँगै। छेउमा आइसकेँ, यो उल्टो भाग टिपिसकेँ। अब फेरि धागो यता ल्याउने, यहीँबाट फेरि टिप्ने, किनभने यो बराबरी बढाइएन भने छड्के हुन्छ नि त बाहुला, त्यही भएर यसरी बुन्ने। अब यसो गर्दै गर्दै अब दुई डिजाइन होइन यसमा चाहिँ मैले गरेँ। अब यहाँदेखि माथि चाहिँ एक डिजाइन एक डिजाइनमा, अब म फेरि अर्को डिजाइनमा देखाउँछु। मैले यो डिजाइन सकेँ होइन। अब के गर्छु त, यहाँ फेरि म एक घर बढाउँछु। एउटा डिजाइन सक्दै बढाउने हो नि त, एउटा डिजाइन सकेर यहाँ यसरी यता एक घर, यो यस सँगसँगै पछाडि पनि उता पल्लो छेउ पनि बढाउनु पर्छ होइन। यसो गर्दै यो एउटा डिजाइन सक्दै घर बढाउने, डिजाइन सक्दै घर बढाउने गरेर म कति बनाउँछु त, 98 घर बनाउँछु, 89 घर।
98 होइन 89 घर बनाउँछु। अनि त्यसपछि यसरी नै गर्ने डिजाइन पनि मैले सक्न आँटेँ। यो 89 घर हुँदाखेरि कति इन्च हुनुपर्छ भने नि 17 इन्च हुनु पुग्नुपर्छ। यहाँ पनि बढाइ गएँ यसरी। अब म 89 घर पुर्याएर 17 इन्च पुर्याएपछि कसरी काखी घटाउने बन्द गर्ने म देखाउँछु। मैले सकेँ यी बाहुला बुनेर। अब यसमा मैले कति लम्बाइ बनाएँ भने नि यो म नापेर देखाउँछु, ठ्याक्कै 17 इन्च। अब म यहाँ के गर्छु त, यहाँ अब म यहाँबाट काखी घटाउने तरिका देखाउँछु। यहाँबाट म यो साइजमा म 5 घर घटाउँछु। हेर्नु है त यहाँनिर अब यसलाई यहाँ बुनिदिन्छु म। अब यसलाई यस्तो गर्ने, 2 को 1 यसरी 1 घर, 2 घर, 3, 4, 5। अब यही उसमा उता गएर फेरि उल्टो साइडमा पनि मैले 5 घर घटाउँछु। यो 4 5। अब यो आफ्नो डिजाइनैसँग जान्छ होइन यहाँनिर। अब यसो गर्ने, यसरी यो उल्टोको उल्टो सुल्टोको सुल्टो बुन्दै लैजान्छु, डिजाइन पनि बन्दै जान्छ। अब यहाँ म सक्नु लागेँ, यसमा आइसकेँ। अब यसलाई यता फर्काउँछु। अब उल्टो साइडबाट म अब यसो गर्ने, यो उल्टो भाग छ नि उल्टैपट्टिबाट म यसरी मारिदिन्छु। 1 2 3 4 4 5। अब यो 2 घर, अब यो आफ्नै डिजाइन लैजाने। अब यो 5 5 स्टेप मैले सकेँ होइन, 5 5। अब यसबाट म 3 घटाउँछु, यता 3 उता 3 यता 3। अब 1 2 3। अब यसो गर्दै गर्दै आफ्नै हिसाबले म लैजान्छु होइन। अनि यता 3 यता 3 यता 3 यता 3 यता 3 गरेर यहाँ माथि 12 घर रहेपछि म बन्द गरेको म देखाउँछु हजुरहरूलाई। मैले सकेँ। यहाँबाट 5 5 गरेर 2 लाइन 2 स्टेप अनि 3 3 3 गर्दै ल्याएर यहाँ अन्तिममा 13 घर रह्यो। अब यो 13 घरलाई म पुरै बन्द गर्छु। यसरी 2 को 1 2 को 1 गरेर यसरी बन्द गर्छु। यो सजिलो छ, 2 को 1 गर्दै बन्द गर्ने। मैले सकेँ। अब यो ठाडो भाग सिलाउँछु। ठाडो भाग सिलाएर अनि बाहुला जोडेको भाग म अर्को भागमा देखाउँछु। यो मेरो भाग 4 हो। हजुरलाई कस्तो लाग्छ, हजुरलाई राम्रो लागे कमेन्ट गर्नुहोला। यो मेरो लेडिज हाइनिकको बाहुलाको काखी काट्ने डिजाइन। हस् त, म अर्को डिजाइन उसमा आउनेछु। यो मेरो भाग 5, भाग 5 होइन भाग 4 हो। हस् त, बाई बाई।